अब यो सेतै फुलेकी आमैले भनेको कुरा यहाँ सुन्नु होइन, उसको भिडियोहरू पनि हेर्नुभयो होला, किनकि मैले यसको भिडियो हेर्ने बित्तिकै मेरो पारा तातेर आयो क्या। मैले बिहे गरेँ, यहाँ सुन आमै, तिमीलाई मैले राम्ररी भन्छु होइन, मैले बिहे गरेँ, मेरो आमा तपाईँ हो, हो। अब मैले बिहे गरेँ, बिहे गरेर ल्याएर बुढी मैले अमेरिका पठाएँ, मैले ब्याङ्कबाट लोन लिएँ, लोन लिएर पठाएँ, तर बुढी पनि छैन, पैसा पनि छैन भने होइन, अनि ब्याङ्कले मेरो घर लिलामी गरेर लग्यो भने तपाईँ मेरो आमा हो, तपाईँ रोडमा गएर बस्न सक्नुहुन्छ? सक्नुहुन्छ? अनि यो बहिनीलाई तपाईँले उस्काउने? बरु मिलेर जाऊ, तिमीहरू मिल, कानुनी बाटो अपनाऊ भनेर सिकाउने हो कि तपाईँ उस्काएर जाने हो? यस्तो फुलेर सेतै भएकी आमैले यस्तो भन्न मिल्छ? मैले मेरो ठाउँमा आमा बनाएर तपाईँलाई राख्छु होइन, मैले अहिले भनिहालेँ, अगाडि पनि भनिहालेँ, म ब्याङ्कबाट लोन लिन्छु 2 करोड रुपियाँ, अनि म बिहे गर्छु, अनि मेरो बुढी चाहिँ म अमेरिका पढ्न पठाउँछु। अनि त्यो घरमा मैले बुढी पनि भएन, अब पैसा पनि भएन, बुढीले नदिने भई अब घर त घर, ब्याङ्कलाई त लोन तिर्नु पर्यो, अब घर मैले ब्याङ्कलाई दिन्छु, दिइसकेपछि मेरो आमा तपाईँ हो, अब तपाईँ गएर रोडमा बस्न सक्ने कि नसक्ने भनेको। अनि तपाईँ यो बहिनीलाई उस्काएर अनि के गर्न खोजेको तपाईँले? यो अलिकति बरु कानुनी बाटो अपनाएर जाऊ, बहिनी हो, छोरी हो, भाइ हो, छोरा हो भनेर सुझाव दिने कि यो उस्काएर चाहिँ के गर्न खोजेको, एउटा केटीलाई मात्रै भनेर त्यस्तो कुरा भन्ने हो तपाईँले? उसको सरासर गलत छ। छोरो मान्छे पिर नपरिकन रुँदैन, ऊ पिर परेर रोएको हो, तर त्यो छोरी मान्छेले पनि भिडियो गर्दाखेरि न रुनु छ न केही छ, ऊ एकदम ह्याप्पी भएर बोलेको छ। मान्छेलाई अलिकति पीडा चिन्ता भइसके मात्रै छोरो मान्छे रुन्छ। छोरी मान्छे भनेको अलिकति केही भनिदिनु हुँदैन, अलिकति छुनु हुँदैन, पिन्ची जस्तो प्यारा गरेर रुन थाल्छ, हङ्गामा गर्न थाल्छ। अनि तपाईँ छोरी मान्छे हो, तपाईँले बरु सक्नुहुन्छ भने साथ सपोर्ट दिएर यो भाइलाई न्याय दिने र उसको घर चाहिँ घर बनाइदिने चाहिँ काम गर्नु के। सकिन्न भने त्यो उस्काउने काम नगर्नु। तपाईँ सेतै फुले कि अब तपाईँलाई आर्यघाटतिर जाने बेलामा, आर्यघाटले माग्ने बेलामा तपाईँ अब उस्काएर दुनियाँलाई भाँड्दै हिँडिराख्नु भएछ। यत्रो मान्छेले आवाज उठाइसक्यो कि यो भाइलाई न्याय दिनुपर्छ, यो भाइलाई न्याय दिलाउनुपर्छ, उसको घर बचोस्, बुढी नभए पनि घर चाहिँ बचोस्, उसले खाने वातावरण होस्, बस्ने वातावरण होस् भनेर दुनियाँले कुरा उठाइराखेको छ। तपाईँ सुड्डी एउटा बिचमा आएर अब ह्याङ ह्याङ गरेर बोलिराखेको छ। एउटा यो हिजडा जस्तो एउटा केटा पनि बोलिराखेको थियो, नाबालिका बिहे गर्यो, यो गर्यो भनेर उठाइदिएको छ कुरा। सक्यो त नि, बिहे गरिसक्यो, 4 वर्षदेखिको माया प्रेम थियो, बिहे गर्यो त चल्यो त। उही त्यही बिहे गरेर त्यही केटाको सिन्दुर हात लगाएर, सिन्दुर लगाएर अमेरिका गयो, पाकिस्तानी रोज्यो, अहिले पाकिस्तानीसँग बस्यो, यता बुढोलाई छोडिदियो। भएको कुरा यही नै हो। तर त्यो भाइ चाहिँ घरमा बस्न पाउनु पर्यो, त्यो घर ब्याङ्कले लानु भएन। माया त बुढी त माया गरेको बुढी त गयो गयो, तर त्यो घर पनि नजाओस् भन्ने कुरा हो। यो भाइ डिप्रेसनमा गएर नमरोस् भन्ने कुरा हो। अनि तपाईँ सुड्डी एउटा कस्तो खालको जुन सुड्डी हो तपाईँ यार, यत्रो बुढो पाएको मान्छेले यस्तो कुरा गर्न अलिकति मिल्छ सुड्डी आमै? तपाईँलाई लाज लाग्दैन, शरम लाग्दैन? जे बोल्दै पनि हुन्छ, अलिकति बुझेर बोल्नुपर्छ क्या। बुढी पनि छैन, पैसा पनि छैन, अनि त्यो मान्छे चाहिँ डिप्रेसनमा गयो भने अब बस्न सकिन्छ त्यत्तिकै? भोलि घर पनि ब्याङ्कले लिलाम गरेर लगिदिन्छ, अनि कहाँ गएर बस्नु? रोडमा? मलाई एक छाक खाना देऊ न, खाना देऊ न भन्दै घर घरै पछि हिँड्नु? त्यो भएन नि त। त्यही भएर त्यो कुरा हामीहरूले उठाएर सोसियल मिडियामा भनेको। अनि तपाईँ सुड्डी सेतो फुलेको त्यो भेडा भुतले अनि भुत्ला फ्यार्र बनाएर जे पाए त्यही बोलिदिने। सक्दो सेयर गर, यो सुड्डीले यो मेरो कुरा सुनोस्। यसको यो पनि एमालेकै झोले हो। एमालेको झोलेहरूको बुद्धि अलिक यस्तो हुन्छ, उस्काउने अनि भाँडिदिने अनि टाप भाग्ने। यो पनि झोले नै हुनसक्छ। त्यो बहिनीलाई आऊ, कानुनी बाटो अपनाऊ, बरु कानुनी रूपबाट सल गर है भनेर सुझाव दिनुभन्दा, ए तिमी एउटा केटालाई, एउटा केटीलाई किन खेदेको भनेर ए सोसियल मिडियामा यो आमै, यो सुड्डी आमै पर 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 गरेर सानो छैन। यसको भिडियो हरै पछि आउँछ मेरो भिडियो, फेरि नहेरौँ भन्छु आएको आइ गर्छ। यसलाई सक्दो सेयर गर र यसको ब्यान्ड बाजा बजाऊ त सबजनाले। यसको बुद्धि, यस्तो सुड्डी आमै भएर पनि बुद्धि नभएको आमै, यसलाई लखेट सबले, यसलाई पनि चर्चा बनाएर हङ्गामा गरिदेऊ।
साइबर सेलबाट गरेर मुद्दा हाल भन्छ। कस्ती आइमाई हो यार, नबुझेको अबुझ हो कि भेडा हो कि, बुझ्नु पर्दैन? आमा जस्तो मान्छेले आऊ छोरी, तिमी बरु कानुनी बाटो सल्भ गर, अनि तिमीहरू मिलेर बस, सक्दैनौ भने डिभोर्समा जाऊ, पैसा फिर्ता गर, यो गर भन्नु छैन। ल अझ उस्काइदिएको छ त्यो केटीलाई। यस्ता यस्ता त छन् यो नेपालमा, कसरी जन्मियो हौ यिनीहरू यार। उँधो बगाएर उँभो खोज्ने खालका सब। यस्तो सुड्डी त अब उँधो बगाएर उँभो खोज्ने खालकी रहेछ, अनि अरू त के होला र। यो सेतै फुटेको भेडा भूतले फेरि